हवाईमार्ग आजबाट पूर्ण रूपमा बन्द हुने भएसँगै त्रिभुवन विमानस्थलमा यात्रुको चाप एकैदिन 2000 बढी प्रस्थान गर्दा करिब 4000 नेपाल भित्रिए। वित्त आयोगद्वारा आगामी आर्थिक वर्षको लागि आन्तरिक ऋणको सीमा तय, कुल गार्हस्थ्य उत्पादनको 5.5 प्रतिशतको सीमाभित्र रही परिचालन गर्न सरकारलाई सिफारिस। र साताको अन्तिम दिन सेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उल्लेख्य बढेर 7 अर्ब रुपैयाँ नजिक पुग्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पछिल्लो दिनमा हवाई मार्ग हुँदै विदेशी नै र विदेशबाट आउने यात्रुहरूको संख्या ह्वात्तै बढेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज 23 गते राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्कने यात्रुहरूको चाप बढेको हो। पछिल्ला 2 दिनमा यात्रुहरूको आवागमनमा 40% वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषद निर्णयपछि यात्रुहरूको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आवागमनको दर वृद्धि भएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाए पनि नेपाल स्थित विदेशी दूतावासहरूले पनि नेपालमा घुम्न आएका आफ्ना नागरिकलाई फिर्ता लैजाने गरेको, कोभिड भ्याक्सिन लगाएर ट्रेकिङ गर्न आएका पर्यटकहरूले पनि कम्तीमा 10 दिन क्वारेन्टाइन बस्नुपर्ने भएपछि आफ्नै देश फर्कने गरेको र घुम्न आएका पर्यटकले पनि घुम्न नपाएपछि फर्कने गरेकाले यात्रुहरूको चाप बढेको बताइएको छ। उडान रोकिएपछि विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने अनुपात पनि ह्वात्तै बढेको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले अन्तर्राष्ट्रिय उडान रोक्ने नेपाल सरकारको निर्णयसँगै विदेशमा रहेका नेपाली स्वदेश फर्किने र श्रमका लागि विदेश जाने नेपालीहरूले पनि निर्धारित उडान अघि सारेको, कामको सिलसिलामा र घुम्न आएका विदेशी नागरिकहरू आफ्नै देश फर्कने क्रम बढेकाले आवागमन 30 देखि 40% सम्म वृद्धि भएको बताउनुभयो।
पछिल्लोचोटि 19 गतेको मन्त्रीपरिषदको निर्णयबाट 23 गते राति, आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भन्ने निर्णय भइसकेपछि यो बिचमा अत्यावश्यक कामले आफ्नो देश फर्कनु पर्ने विदेशी नागरिकहरू र विदेशमा रहेका नेपाली नागरिकहरू जो नेपाल फर्कन चाहनुहुन्थ्यो उहाँहरू अब केही समय यो बन्द हुन्छ एयरलाइन्स भनेपछि आफ्नो चाहिँ सेड्युल चेन्ज गरेर आउने जाने क्रम बढेको कारणले पछिल्लो 1-2 दिन चाहिँ यात्रुहरूको आवागमन बढेको देखिन्छ। त्यसले गर्दाखेरि पहिलो 4-5 दिन घटेको र अहिले बढेको कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि आउने जानेको अवस्था अहिलेसम्म औसतमा पहिला जस्तै नै देखिन्छ। तर पनि अघि यहाँले भन्नुभयो जस्तो सुरुमा केही दिन घटेको र पछि बढेको अवस्था छ। त्यसमा हुनसक्छ नेपाल घुम्न आएका पर्यटकहरू पनि हुनुहुन्छ अथवा चाहिँ नेपालमाबाट बाहिर काममा जाने व्यक्तिहरू पनि हुनुहोला अथवा बाहिर काममा गएर आएका व्यक्तिहरू नेपाल फर्कने व्यक्तिहरू पनि हुनुहोला। हामीले त्यसको डिसएग्रिगेटेड डेटा चाहिँ राखेका छैनौँ।
अध्यागमन विभागको अनुसार हवाई मार्गबाट वैशाख 22 गते मात्रै 2290 जना प्रस्थान भएका छन् भने 3884 जना नेपाल भित्रिएका छन्। त्यसै गरी 21 गते 1440 जनाले नेपाल छोडेका छन् भने 3183 जना नेपाल आएका छन्।
20 गते 1205 जना, 19 गते 1369 जना, 18 गते 1690 जना र 17 गते 2509 जना हवाई मार्ग हुँदै विदेश गएका छन्। अध्यागमनका अनुसार 20 गते 2323 जना, 19 गते 2510 जना, 18 गते 2031 र 17 गते 2627 जना नेपाल भित्रिएका छन्। यात्रुहरूको चाप बढेपछि मङ्गलबार मात्रै एयर अरेबियाले 3वटा उडान थप गरेको थियो। त्यसैगरी अन्य एयरलाइन्सहरूले पनि उडान थप गरेका छन्। सरकारले कोभिड-19 उपचारका लागि तोकेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कोभिड संक्रमितहरूको चाप बढ्दै गएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देखिए लगत्तै संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालमा संक्रमितहरूको चाप थपिएको हो। अस्पताल प्रशासनले पछिल्ला केही दिन यता अस्पतालमा संक्रमितको चाप बढ्दै गएको र बिहिबार अन्य दिनको तुलनामा बढी भएको जनाएको छ। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण अलि जटिल किसिमको देखिने गरेकाले पनि पछिल्लो दिनमा अस्पतालमा भिड बढ्न थालेको छ। साथै सरकारले कोभिडको उपचारका लागि स्वीकृत दिएका निजी अस्पतालले चर्को शुल्क लिन थालेपछि सर्वसाधारण संक्रमितको चाप सरकारी अस्पतालमा बढेको हो। निजी अस्पतालको शुल्क र उपचारका बारेमा अनुगमन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अनुगमन समिति गठन भएको भए पनि सो समिति सक्रिय हुन नसक्दा निजी अस्पतालले संक्रमितको उपचारमा मन लाग्दी शुल्क लिँदै आएका छन्। निजी अस्पतालहरूको मनोमानी शुल्क लिने प्रवृत्तिका कारण पनि शिक्षण अस्पतालको अतिरिक्त अन्य सरकारी अस्पतालमा संक्रमितहरूको चाप बढ्दै गएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बिहिबार पनि कोभिड-19 परीक्षणका लागि स्वाब लिने कार्य जारी छ। संघीय संसद सचिवालयले आगामी 27 गतेको प्रतिनिधि सभा बैठकको तयारीका लागि आवश्यक सम्पूर्ण जनशक्तिहरूको कोभिड-19 संक्रमणको परीक्षणका लागि हिजो र आज 2 दिन गरी स्वाब सङ्कलन गरेको हो। हिजो स्वाब दिन छुटेका सांसदहरूले आज लोत्से हल पुगी स्वाब दिएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू, संसदीय मामिला पत्रकारहरू, स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, ट्राफिक, बम डिस्पोजल टोली, कुकुरबाट चेक जाँच गर्ने सुरक्षाकर्मीहरू तथा बैठक सञ्चालनका लागि विभिन्न भूमिकामा रहेका सबैको स्वाब परीक्षण गरिने सचिवालयले जनाएको छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि मात्रै वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएको छ। यसैबीच हिजो बुधबार स्वाब दिएका 4 जना सांसद र 2 जना सचिवालयका कर्मचारीमा कोरोना पोजिटिभ देखिएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको लागि आगामी आर्थिक वर्षको लागि आन्तरिक ऋणको सीमा तय गरेको छ। आयोगले आगामी आर्थिक वर्षको लागि प्रक्षेपित कुल गार्हस्थ्य उत्पादन जीडीपीको 5.5% सीमाभित्र रही आन्तरिक ऋण परिचालन गर्न सरकारलाई सिफारिस गरेको हो। विद्यमान आर्थिक तथ्याङ्कको आधारमा सरकारले आगामी आर्थिक वर्षमा अधिकतम 2 खर्ब 34 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउन सक्ने गरी आयोगले सिफारिस गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै जीडीपीको वार्षिक वृद्धि दर 3.98% रहने अनुमानसहित 42 खर्ब 66 अर्बको अर्थतन्त्र हुने अनुमान गरेको छ। गत आर्थिक वर्षमा पनि सोही सीमाभित्र रही आन्तरिक ऋण परिचालन गर्न आयोगले सरकारलाई सिफारिस गरेको थियो। आयोगले आन्तरिक ऋणको सीमा कुल गार्हस्थ्य उत्पादनको 5% सीमाभित्रै कायम गर्नु वाञ्छनीय भए तापनि आगामी आर्थिक वर्षमा समेत कोभिड-19 महामारीले गर्दा आन्तरिक आय सङ्कुचन हुन सक्ने र प्रकोप व्यवस्थापन गर्न तथा सेवा क्षेत्रलाई चलायमान बनाइराख्न समेत आवश्यक पर्ने थप स्रोतको व्यवस्थापनका लागि आन्तरिक ऋणको अधिकतम सीमा जीडीपीको 5.5% सम्म कायम गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको जनाएको छ। यसैगरी प्रदेश सरकारको लागि आगामी आर्थिक वर्षमा संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँट र प्रदेश सरकारको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको योगफलको 12% नबढ्ने गरी आन्तरिक ऋण उठाउन पनि आयोगले सिफारिस गरेको छ। त्यस्तै स्थानीय तहको लागि नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड र स्थानीय तहको आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको योगफलको 12%मा नबढ्ने गरी आन्तरिक ऋण उठाउन आयोगले सिफारिस गरेको छ। सरकारले आन्तरिक ऋण लिनुको मूल उद्देश्य घाटा बजेटको व्यवस्थापन गर्नु वा बजेट घाटा पूर्ति गर्ने स्रोत जुटाउनु हो। आन्तरिक ऋण परिचालनलाई सरकारी वित्त व्यवस्थापनको एक महत्त्वपूर्ण औजार मानिन्छ। समस्याग्रस्त व्यवसायमा आपसी सहमतिमा पारिश्रमिक तोक्न पाउने व्यवस्थामा सरकारको हस्तक्षेप भएकोमा निजी क्षेत्रले आश्चर्य प्रकट गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै समस्याग्रस्त व्यवसायमा आपसी सहमतिमा पारिश्रमिक तोक्न पाउने व्यवस्थामा पनि सरकारको हस्तक्षेप नहोस् भन्ने निजी क्षेत्रको धारणा रहेको समेत जनाएको छ। तिनैवटा संस्थाका अध्यक्षद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारले 2078 वैशाख 20 गते राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धिबारे गरेको निर्णयले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कोभिडको दोस्रो लहर सुरु भएर मुलुकको अधिकांश भागमा रहेका उद्यम व्यवसाय बन्द रहेको अवस्थामा सरकारबाट जारी भएको सूचनाले निजी क्षेत्रलाई अचम्भित बनाएको भन्दै विज्ञप्तिमा हाल मुलुकका 56वटा जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लकडाउन जारी रहेको पनि स्मरण गराइएको छ। यी जिल्लाहरूमा सञ्चालित 7 लाख भन्दा बढी व्यवसाय प्रभावित बनेका छन् भन्दै निजी क्षेत्रले निषेधाज्ञाको अवधि बढ्दै जाँदा यी व्यवसाय थप प्रभावित हुँदै जाने पनि जनाएको छ। यीमध्ये अधिकांश साना तथा मझौला व्यवसायी भएकाले उनीहरूको दैनिक खर्च सञ्चालन समेत कठिन हुन जाने विज्ञप्तिमा भनिएको छ। साताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 12.47 अङ्कले घटेर 2637.13 अङ्कमा ओर्लिएको हो। नेप्से परिसूचक ओह्रालो लागेको दिन वाणिज्य बैङ्क, वित्त र लगानी समूहको परिसूचकमा मात्र हरियाली छाएको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। यता दैनिक हुने कारोबार रकममा भने वृद्धि नै देखिएको छ। दिनभर कुल 216 कम्पनीको 1 करोड 59 लाख किता सेयर 6 अर्ब 81 करोड रुपियाँ बराबरमा सेयर किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 48 लाख किता सेयर 6 अर्ब 21 करोड 68 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। लगानीकर्ताहरू घरमै बसी अनलाइन प्रविधिको प्रयोग मार्फत सेयर खरिद बिक्रीमा सहभागी हुँदा निषेधाज्ञाको समयमा पनि कारोबार रकम उल्लेख्य भएको हो। आज खानीखोला हाइड्रो पावर र जनउत्थान सामुदायिक लघुवित्त विकास बैङ्कको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। त्यसबाहेक महिला लघुवित्त वित्तीय संस्था, समता घरेलु वित्तीय संस्था, रुरु जलविद्युत परियोजना, union hydro power, Joshi hydro power विकास कम्पनी र लक्ष्मी बैङ्कको सेयर मूल्य पनि 10% हाराहारीमा बढेको छ। कारोबार रकमको आधारमा आज हाइड्रो इलेक्ट्रिसिटीको लगानी र विकास कम्पनी र नेपाल क्रेडिट एन्ड कमर्स बैङ्कको सर्वाधिक कारोबार भएको छ। दुवै कम्पनीको 40 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच भएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी समिति बैठकले विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलाउने निर्णय गरेको हो। त्यसैगरी आगामी जेठ 6 गते हुने बागमती प्रदेश राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको नेता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो।
आजको बैठकमा हामीले जेठ 6 गते हुन गइरहेको यो बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी त्यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू, मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ।
सरकारले विश्वासको मत लिनका लागि आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेको छ। यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटी आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर काङ्ग्रेसले सहयोग गर्न नसक्ने जनाइसकेको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हवाई मार्ग आजबाट पूर्ण रूपमा बन्द हुने भएसँगै त्रिभुवन विमानस्थलमा यात्रुको चाप एकैदिन २,००० बढी प्रस्थान गर्दा करिब ४,००० नेपाल भित्रिए। वित्त आयोगद्वारा आगामी आर्थिक वर्षको लागि आन्तरिक ऋणको सीमा तय, कुल गार्हस्थ्य उत्पादनको ५.५% सीमाभित्र रही परिचालन गर्न सरकारलाई सिफारिस। र साताको अन्तिम दिन सेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उल्लेख्य बढेर ७ अर्ब रुपैयाँ नजिक। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।